Hello guys, good morning.
नमस्ते नमस्ते। चिया खानुभयो हजुरहरूले? हामीले त खायौँ। अब हामी काठमाडौँ जाने तर्खर गर्दैछौँ होइन।
हामीले चाहिँ जुठेको सुटिङ कति दिन गऱ्यौँ?
आज ठ्याक्कै 10 दिन,
10 दिन सुटिङ गरेर 10 दिन भयो।
10 दिन भइसक्यो।
10 दिन सुटिङ कति एपिसोड गऱ्यौँ हामी त?
हामीले 12
एपिसोड गरेर चाहिँ 10 दिन होइन होला हौ।
10 दिन हो, शनिबार 8 दिन हुन्छ, हिजो 9 आज 10 दिन
ए अनि सुटिङ सकायौँ। अब चाहिँ हामीले फाइनली सुटिङ सकाएर चाहिँ हामी जानको लागि यसरी तयार भइसकेको छौँ।
तयार हुँदैछौँ।
हो, म
अनि
यहाँको मौसम चाहिँ
पनि गाडीमा यो यसो पोका
यहाँ
गुड मर्निङ,
पुन्तुरा राख्नलाई, गुड मर्निङ गुड मर्निङ, म पनि पोका पुन्तुरा गाडीमा राख्नलाई जाँदैछु।
बाउ, उहाँ हाम्रो बाउ हुनुहुन्छ।
ल यहाँ बहिनीहरू तयार भइसक्नु भयो।
अनि सकाएर यस्तो राम्रो वेदर छ हेर्नु है, पछाडि केही देख्नु भएको छैन नि आकाशहरू, किन थाहा छ? कुहिरो लागेको छ क्या, कुहिरो।
कुहिरो लागेको छ। यहाँ जाडो छ हेर्नु, उसले चाहिँ यिनीहरू बच्चाहरू हो कि, त्यही भएर यिनीहरूको जाडो चाहिँ के बाख्राले खान्छ अरे, त्यही भएको भएर यिनीहरू चाहिँ सिलिको हा हु गर्दैछन्।
म चाहिँ कुल फिल गर्नको लागि बाख्राले खान्छ अरे हुन्छ,
म चाहिँ हेर्नु न, मफलर सफलर लगाएर, ज्याकेट लगाएर, चट्ट लगाएर
ज्याक स्याक्स लाएर जाँदैछौँ। अनि अब हामी चाहिँ फाइनली, म त कति दिनदेखि छु है, म त हल्का रमको सुटिङदेखि डिरेक्टली यता आएको नि त।
हामी चाहिँ 10 दिन भयो
आमा मलाई त योपालि त उकुस मुकुस भएको छ हौ, यहाँ हेर्नु न गाँठो परेछ।
हो। यो चाहिँ मलाई चाहिँ हाम्रो माया दिदीलाई चुरा दिएको हिजो निर्मलीले, अनि माया दिदीको हातभरि चुरा छ अरे, अनि कसरी लाउने भन्नुभयो। अनि त्यही भएर होइन मलाई बोकिदिनु न दिदी तपाईँको ब्यागमा भन्नुभएको थियो।
ए अनि हजुर आऊ भनेको
अनि मेरो ब्याग पनि मैले प्याक गरिसकेको थिएँ, त्यही भएर मैले अब यो चुरा लाएर म काठमाडौँ जान्छु, फुट्यो पनि है।
जान्छु। फुट्यो नि धेरै।
अनि यो चुरा म काठमाडौँमा गएर दिन्छु उहाँलाई।
यस्तो छ। अब हामी मलाई ब्यागबाट खिच्छु अनि मलाई ब्यागबाट खिच्नु ल, यता चाहिँ दामी आएको छ क्या। यसरी हामी चाहिँ कम्फोर्टेबल लुगा लाएर जान्छौँ किनभने टाढा हुन्छ गाडी।
अन्त सधैँ
अब मलाई खिच्नु त। अनि म चाहिँ यसरी रेडी भइसकेको छु। अनि हामी घर पुगेर योपालि इन्जोय गर्छौँ नि त।
आँसी त चलाइन नि है कार्की।
रेडी हुनुभएको छैन
राजु, आँसी त चलाइन नि है
हजुर हजुर दिदी,
अनि
माथि घरको।
आसी
यसरी चाहिँ अब हामी घर जान तयार भइसकेको छौँ।
चलाएको छैन होला है, कोदालोहरू चलाएको छैन होला।
मेरो माला बिग्रेछ अनि मैले माला बनाएँ।
तिमी शिव भक्त हो
म रुद्राक्षको माला लगाउँछु र अनि रुद्राक्षको माला माथि शिवजी भगवान् हुनुहुन्छ।
हेर्नु रुद्राक्षको मालालाई
क्यारेक्टर सिनमा लाउन मिल्दैन थियो, खोलेर राखेको थिएँ, त्यसपछि फेरि अहिले लगाएको छु फाइनली। यता हेर्नु न, यहाँ सबै कुहिरै कुहिरो छ सबै।
कस्तो दामी ठाउँ छ, वाउ ब्युटिफुल,
यता देखाइदिनु न। यो ठाउँ त मैले कतिचोटि देखाइसकेको छु होइन, सबै पुरै कुहिरोले ढाकेको छ, अहिले केही पनि छैन किनभने यो एकदम सेक्सी मौसम छ। ओके, अब म अरू के के हुन्छ त्यो पनि देखाउने नै छु। योपालि उयो त्यहाँनिर केही खिचेन यसमा। आज हामी बेलुकातिर बाटो कहीँ बिग्रेको छैन रहेछ भने बेलुकातिर हामी घर राम्रोसँग पुग्छौँ।
वाउ मौसम कति राम्रो डार्लिङ,
चिसो मौसममा टक्क लाएर यसरी है।
वाउ एकचोटि कुदेर जाउँ न त्यहाँ, मलाई भिडियो बनाइदिनु मन लाग्यो तिम्रो। आऊ फर्केर आउन डार्लिङ।
अब अरू पनि खिच्छु ल म।
मौसम हसिना।
आज हाम्रो आमै चाहिँ उहाँ जान लाग्नु भएको थियो, के अरे पोखरा जान लाग्नु भएको थियो।
म चाहिँ पोखरा जान लाग्थेँ के,
साथीहरू आउन नमिल्ने भएछ, टाढा हुनु भएर। कहाँ पो हुनुहुन्छ साथीहरू?
त्यही भएर लुक्लामा हुनुहुन्छ।
लुक्लाको मौसम त थाहा छ हजुरहरूलाई।
अनि यस्तै छ त्यहाँको मौसम पनि होइन, त्यही भएर प्लेन आउन सकेन।
अनि त्यसपछि उहाँ पनि आउनु भएन, जानु पऱ्यो।
त्यो कारणले गर्दा म फेरि काठमाडौँ फर्केर जाँदैछु है।
कत्रो धेरै थियो उहाँको सपना, तर ब्याक टु फेरि केटिएम हुन पऱ्यो। अब अरू के के हुन्छ त्यो पनि देखाउँछु।
यसरी नाच्ने मन थियो पोखरा गएर, ओ गर्ने मन थियो पोखरामा गएर, यसरी गएर नाच्ने मन थियो पोखरामा गएर, राम्रो राम्रो टिकटक बनाउने मन थियो।
पाइएन
मेरो सबै सपना चकनाचुर भयो रुके मने, मेरो सपना चकनाचुर भयो।
है, भयो। के गर्ने अब, के गर्ने, हामी रुँदै बस्छौँ। यस्तै नौटङ्की चल्छ हाम्रो चाहिँ सधैँ, किनभने हामी सबै सन्तोष खोइ रहेछ।
के के भयो, के भयो, किन
त्यही हो, के भएको छैन हजुर, जान पाउनु भएन नि, मलाई चित्त दुखाउ क्या।
के भयो, किन? अच्छा म ए हो र, आज जानु नपाए अर्को दिन जाउँला नि त फेरि, के छ र, पोखरा भनेको हाम्रै त हो नि डार्लिङ।
यस, एकचोटि एकचोटि बस्नु, थम्नेलको लागि खिच्छु फोटो। ल, यो चाहिँ हाल्न मिलिहाल्छ, म भोलि नै हालिहाल्छु, भोलि अथवा पर्सिसम्ममा।
ओके, अनि बनाएर मलाई पनि पठाइदियो, म पनि है।
ल, सेयर गर्नु न मेरोबाट।
ओके,
ल, अब यहाँ हेरौँ है, हाम्रो गाडीहरू आइसकेको छ, सब चिजहरू रेडी भयो। मैले माथि नै ल्याएर छोडिदिएको छु। अनि हेलो भाइ, कस्तो लाग्यो तिमीलाई फाइनल्ली हाम्रो यहाँ कपुर गाउँको वेदर?
दामी।
काम गर्दा रमाइलो भयो?
एकछिनमा पानी पर्ने, एकछिनमा घाम लाग्ने।
अजिब है हाम्रो लागि त। ल मेरो अरू कसको कसको ब्याग छ त्यहाँ? घन्ना त हेलो।
हेलो, गुड मर्निङ सबैजनालाई। Welcome to the Rukmila Adhikari Rooks vlog. आज हामी प्याकअप गरेर काठमाडौं फर्किँदैछौँ जुठेको।
यस फाइनल्ली है। ल हाम्रो गाडी चाहिँ यही हो। अब म यहाँ सोध्छु क्या सन्तोषलाई। आउने यहाँ सोध्नु पर्यो हौ ब्याग। यो माथि पनि जहाँ रोक्नुहुन्छ होइन? ब्याग माथि नै छ त मेरो त।
किन लग्यो?
अघि उहाँ माथि गाडी रोक्छ भनेर माथि लगेको, फेरि यहाँ आयो।
नरोक्ने होइन।
ए कति दुःख दिएको मलाई।
अर्कोचोटि आउँदाखेरि हुन्छ अरे के ब्याग।
भाइ हामी यता जाने होइन? ओइ नानी उतै जान्छ गाडी।
हजुर
जाने रे।
होइन के जान्छ बिचरा यो।
जानु ब्यागले यता जाने हो।
बाउ हजुर ल्याउनु भयो ब्याग?
यही मन त होइन, यहाँ यहीँ हालिदिइरहेको देखेँ अनि मैले ल्याएँ।
ल्याएर हालिसक्नुभयो। ला जा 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 ले
उहाँ बोकेर लगेको। यस्तो दुःख दिन्छु नि साँच्ची भन्नु न हौ।
यता जाने हो साँच्ची।
होइन बाबा, गाडी कता फर्केको छ हेर्न।
होइन मैले भनेको गाडी त्यहाँनिर रोक्ने कि नरोक्ने भनेर।
नरोक्ने
अन्त नि
ए झन् अघि म उहाँ माथि भनेर हतार हतार माथि लगेर राखेको अनि खोइ त अरू आउनुहुन्न।
अरू त यहाँ बस्ने रे।
आइज
अर्को ए
खोइ त यो खुल्दैन त,
ल जाउँ फाइनल होइन।
बाई बाई।
यही हो हाम्रो गाडिज दुइटामा जान्छौँ हामी सबैजना।
लिन आउनु होइन, होइन भाइ, हो नि आफै।
लु छिरौँ केटी आइज।
बस्न सक्ने अवस्थामा छु भनौँ न। ल त
अस्तिकै जस्तो क्या,
पछाडि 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 अगाडि होतिनु पर्दैन।
अस्तिको जस्तै गरेर बस्नु फेरि नमिलेर।
अट्छ क्या यो चारैजना पछाडि बस्ने आनन्द
लाग्यो ल फाइनल्ली।
आमा हामी जाँदैछौँ है अब।
हजुर जानु पर्यो नि, के गर्ने, बसेर भएन।
आमालाई पनि चेनको सास, हामीलाई पनि चेनको सास फेर्न पायौँ बल्ल।
Finally bye bye.
जुठेको घर बाई बाई। गाइज यहाँनिर चाहिँ गीत थियो क्या, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा भन्ने गीत बजिरहेको थियो। अनि मैले त्यही भएर त्यो चाहिँ म्युट हानिदिएको, कपिराइट लाग्छ नि त कपिराइट, त्यही भएर म्युट हान्दै अनि म यसरी बोल्न बाध्य भएको छु। ल टाटा। बाफ्रे बाटो हेर्नु त यहाँको कस्तो डर लाग्दो छ, गाह्रो छ गाइस, के गर्नु, यस्तो डेन्जर बाटो हिँड्नुपर्छ। यो त केही पनि होइन, कास्टिङ मात्रै हो, त्यो त धेरै बनिसकेको बाटो हो। पोहोरको साल हामी जाँदाखेरि बाटो नभएर पुरै पहिरो गएको थियो, भेल गएको थियो, एउटा बाटै थिएन। अनि त्यसपछि हामी अर्कै बाटो, त्यो अपवाद भन्छ नि, अब अप्सन पनि नेक्स्ट लेभलको अप्सनवाला बाटो हिँडेको थियौँ। गाडी त पल्टिँदै उठ्थ्यो पल्टिँदै उठ्थ्यो, यस्तो गर्थ्यो। के गर्नु, म त सम्झिँदै डर लाग्छ यस्तो बाटो देख्दाखेरि मुटु जिरिङ जिरिङ हुन्छ, गाह्रो छ ल साथीहरू, गाह्रो छ। गनायो क्या ए कस्तो सेक्सी छ मौसम। लेखौँ क्या कहानी है सास की।
मिलना ओ कैसा हो।
ब्रदर
गीत नआइन हेर्न मेरो पाप।
आइपुग्यो है फाइनली गाइज। हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि बेसी सहर आइपुग्यौँ।
फाइनली गाइज हामी बेसी
अब यहाँ चेन्ज हुन्छ अनि हामी अर्को गाडी आउँछ हाम्रो, खोइ आइपुग्नु पर्ने हो, आइसक्यो होला। अनि हामी अर्को गाडीमा जान्छौँ। अनि आमा कति पछि घर पुगिन्छ यार, आज त चेनको सास फेर्ने हो।
आनन्द पुगेको जस्तो हुन्छ।
सबैजना उहाँबाट हुनुहुन्छ, मम्मी र दादा।
हो नि।
Good morning. आमामामा अहिलेसम्म नभेटिकन,
Hello, good morning.
अहिलेसम्म भेटेको छैन दादाले। एकैचोटि बेसी सहरमा आएर भेट भएको हाम्रो उहाँदेखि यस्तो हुन्छ भन्छ।
यस्तै हो।
म मैले जानेको छु। अब हामी यहाँबाट गाडी चेन्ज गरेर अर्को गाडीमा जान्छौँ। यसरी हाम्रो गाडी चाहिँ रेडी हुँदैछ।
अलिअलि हेर्नुहुन्छ नि त।
वा हाम्रो खाना खाने ठाउँ उतै बस्ने, यहाँ बसौँ न। अनि हामी यतिजना यहाँ बस्छौँ। अब यताबाट खिचिदिनु।
खोइ।
ल
ल।
अब भित्र बसेर खान्छ, सबैजना भित्र हुनुहुन्छ, त्यही भएर हामी पनि भित्र जाँदैछौँ होइन। जाउँ, आउनु, अब हामी खाना खान्छौँ।
गाइज, 15-16 दिनपछि फाइनली घर आइपुगिसकेको छ। म चाहिँ हल्का रमाइलोको सुटिङ सँगसँगै त्यतैबाट उतै उतै जुठेको सुटिङमा पनि गएको थिएँ। फाइनल्ली घर आइपुगेको छ दादाहरू, हामीहरू सबैजना। Bye bye.